तपाईँहरूको जुन अभिमुखीकरण भयो नि, त्यो अभिमुखीकरणमा चाहिँ सरहरू अनुशासित, विद्यार्थीहरू चाहिँ अनुशासन नभएका जस्तो भएर किन त्यस्तो भएको?
हजुर, त्यस्तो होइन। कसैलाई पनि अब सांसदीय मर्यादामा रहिदिनु होला। अब यो पहिला आफ्नो जे भूमिका हुनुहुन्थ्यो त्योभन्दा अलिकति पृथक र गहन जिम्मेवारी बोध गर्ने भूमिका हो। त्यसैले त्यसमा सचेत भइदिइराख्नु होला भन्ने एउटा सचेतना मात्रै हो। त्यो बिगारेर कान निमुटेको होइन कि।
सचेतना त एउटा पाटो थियो, तर तपाईँहरूको 2 दिनको अभिमुखीकरण एक रात बस्ने आवासीय जुन थियो त्यसको एउटा बुँदामा तपाईँको पार्टीको महामन्त्रीले जारी गरेको निर्देशनमा मोबाइल टेलिफोन अभिमुखीकरणभित्र लैजान पाइँदैन अथवा निषेध गरिएको छ लेखिया थियो।
हजुर,
तर तपाईँहरूको हलभित्र त यहाँनिर क्यामेरा भएका चस्मादेखि लिएर मोबाइलले सेल्फी खिच्ने या त्यो मोबाइलमा मस्त भएर उता नेता के बोलिरहेको छ नदेख्ने, यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण होइन। यो चाहिँ क्याम्पस पढ्न आउने सरले उता पढाउने अनि के भने जस्तो थियो।
होइन, अब त्यो कुनै विषयमा कुनै केही व्यक्तिहरूले केही काम विशेषले अथवा केही कारणले गर्नुभयो होला, तर त्यसो नगरिदिएर अभिमुखीकरणमै फोकस गरौँ भन्ने नै उद्देश्य थियो। म्याक्सिमम् उपस्थिति पनि त्यसमै थियो। अब कुनै बेला समयमा कसैले त्यस्तो गर्न पुग्नु होला, त्यो पनि हामीले जानकारी सचेत गराइराख्यौँ। त्यसलाई धेरै ठुलो इस्युको रूपमा लिनुपर्छ जस्तो लाग्दैन।
ठुलो इस्यु बनाएकै छैन, तर कम्तीमा पनि नेता बोल्छन् एउटा गर्छन् अर्को भन्ने हिजोको जुन मानक थियो, यो पटकको चुनाव पछाडि त्यो मानक परिवर्तन हुन्छ।
हजुर,
यिनीहरू चाहिँ बोल्छन् जे गर्छन् त्यही भनेको, यिनीहरू पनि उही ड्याङका मुला छन्।
होइन, त्यो हुन्छ। त्यो त भर्खर अब त्यो ट्रेनिङमा त्यसमा सबैजना लयबद्ध हुनै हुनुहुन्छ होइन। त्यो भर्खरै घोषणा गरेका हाउसकिपिङ रुल्सहरू अब कहिलेकाहीँ अलिकति हुन्छन्, त्यसले गर्दा पुरै ठुलै बित्यो भन्दा पनि हामीले जस पार्टीले त त्यसमा गराइराख्न खोज्यो भन्ने हिसाबले चाहिँ पार्टीले त एउटा ओरिएन्टेसनमा एउटा चाहिँ परिधिमा राखिराख्नलाई नै भूमिका खेल्यो भन्ने हिसाबले त्यसलाई लिइदिनु होला।
ट्युसन चाहिँ कति प्रभावकारी भयो?
ट्युसन फेरि यो शब्दैसँग त्यति सहमति भएन। हामीले चाहिँ विभिन्न विधाबाट आउनुभएको छ सांसदहरू, त्यसले गर्दाखेरि तपाईँहरूको विधालाई संसदीय भूमिकामा प्रयोग गर्ने तरिका चाहिँ यो हो भन्ने हिसाबको सिकायो। त्यो ज्ञानको अथवा ज्ञान छाट्ने ठाउँ होइन। त्यस अर्थमा कसरी कानुन निर्माण गर्ने र संसदभित्रका मर्यादाहरू के हुन्छन् र संसद बाहिर पनि सांसदहरूले गर्नुपर्ने मर्यादाहरू कस्ता हुन्छन् भन्ने कुरा प्रवाह गर्नका लागि चाहिँ असाध्यै प्रभावकारी भयो।